उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य रहेकी अभिनेत्री तथा सञ्चारकर्मी रिमा विश्वकर्माले केपी ओली जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्री नचाहिने बताउनु भएको छ। उज्यालो नेपाल पार्टीको घोषणापत्र सभामा बोल्दै त्यस्ता नेता अब नचाहिने बताउनु भएको हो।
देशको प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर गोली चलाउने आदेश कसले दियो मलाई थाहा छैन भन्ने जस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने नेता अब यो देशलाई चाहिँदैन।
साथै आफू राजनीतिमा आउँछु, देशलाई माया गर्छु र जिम्मेवारी लिन्छु भन्दा जीवनभरिलाई पुग्ने गरी गाली खाइरहेको पनि उहाँले बताउनुभयो। आफूले मात्रै नभएर खानदानलाई नै पुग्ने गरी गाली खाइरहेका उहाँले बताउनुभयो। सारा गालीका बावजुद आफू राजनीतिमा होमिएको पनि उहाँले बताउनुभयो।
कस्तो राजनीतिक संस्कार बनाएछन् हाम्रो नेताहरूले। उनीहरूले देशको जिम्मा लिँदाखेरि राजनीति हुने, हामीले आफ्नो देशलाई माया गर्छु, म पनि जिम्मेवारी लिन्छु भन्दाखेरि गालीको बर्सात हुने, जीवनभरलाई पुग्ने गाली खाइरहेको छु।
आफूमा राजनीतिक चेत आएदेखि कुलमान घिसिङलाई नेता मानेको पनि उहाँले बताउनुभयो। 18 घण्टे लोड सेडिङलाई कुलमानले हटाएदेखि नै आफूले अगुवा मानेको र उहाँकै नेतृत्वमा देशको भविष्य उज्यालो बनाउने महाअभियानमा लागेको उहाँको भनाइ थियो।